डाँफे टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म कर्णाको तर्फबाट हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ सङ्गीतकार, सङ्गीतकार मात्र नभनौँ, डिरेक्टर पनि हुनुहुन्छ, म्युजिक डिरेक्टर, कम्पोज गर्नुहुन्छ आफै गीतहरू। उहाँलाई स्वागत गर्न चाहे सन्तोष रजौरेजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई प्लस डाँफे टिभी अनलाइन मिडियालाई हैन, र नमस्कार छ।
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ? कम्पोजिसन कतिको हुँदैछ, सिङ्गिङ कतिको चल्दैछ तपाईँको?
अब खास त म अब म्युजिकमै छु हैन, करिबन 2 दशक अगाडिदेखि। अहिले चाहिँ खासमा एल्बमको गीतहरू, कलेक्सन एल्बम गीतहरू प्लस एउटा मेरो सोलो एल्बम पनि आउँदैछ। मेरो राकेश मास्के हाम्रो चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसको सिभिल डिपार्टमेन्टको अफिसर हुनुहुन्छ, उहाँले चाहिँ एल्बम गर्दै हुनुहुन्छ उहाँको सोलो एकल शब्दमा, मेरो एकल स्वर र सङ्गीतमा। त्यो काम पनि तयारीमा छु होइन। दसैँ अगाडि नै सम्भवतः त्यसको रिलिज हुनेछ। र प्लस चलचित्रको गीतहरू पनि गरिरहेको छु अहिले मैले होइन, एक दुईवटा फिल्महरू साइन गरेको छु, प्लस एल्बमको कलेक्सन एल्बमको गीतहरू पनि कम्पोजिसन प्लस सिङ्गिङको काम भइरहेको छ अहिले चाहिँ।
हजुर, तपाईँको पहिलाको गीतहरू सुन्ने हो भने स्वर एकदमै राम्रो छ तपाईँको, जुन यो मन बरु पग्लिन्छ कि है।
हजुर, ढुङ्गा बरु पग्लिन्छ कि, एकदम ढुङ्गा बरु पग्लिन्छ कि भन्ने गीत भन्न खोज्नुभयो हजुर, मैले बुझेँ होइन। त्यो चाहिँ हाम्रो अहिलेको चाहिँ जहाँसम्म लाग्छ नेपाल शिक्षक सङ्घका उपसचिव हुनुहुन्छ होला होइन, उहाँको चाहिँ शब्दमा थियो त्यो गीत, र मेरो सङ्गीत र मेरो स्वरमा छ। र त्यो गीत चाहिँ खास अब भिडियो गर्ने तयारीमा छौँ हामी होइन। त्यो खास अब हामीले चाहिँ लिपसिङ मात्र लिएर गरेका छौँ। त्यो मेरो सङ्गीतमा छ, मेरो स्वरमा छ, जस्तो मन पराइदिनु भएको छ श्रोताहरूले।
हजुर, त्यो साह्रै राम्रो भएको हुनाले थोरै सुन्न चाह्यौँ हामी।
ए एकदम एकदम धन्यवाद, म कोसिस गर्छु। ढुङ्गा बरु पग्लिन्छ कि तिम्रो मन पग्लिएन, ढुङ्गा बरु पग्लिन्छ कि तिम्रो मन पग्लिएन, निष्ठुरी त लाग्दैन थियो ओठमा हाँसो देखिएन, ढुङ्गा बरु पग्लिन्छ कि। धन्यवाद,
धेरै मिठो छ। दर्शकबिनहरू, तपाईँहरूले हेर्नु भएको छैन भने युट्युबमा गएर ढुङ्गा बरु पग्लिन्छ कि हेरिदिनु होला, उहाँको स्वर मन पराइदिनु होला, राम्रो हुनुहुन्छ, स्वर राम्रो छ उहाँको। तपाईँ चाहिँ सिङ्गिङ मात्र हुन्छ नि, 2 दशक भन्नुभयो, जुन 2 दशकदेखि सिङ्गिङ गर्दैछु, सिङ्गिङमा नै छु भनेर भन्नुभयो, अलिकति हाइलाइटमा कमाउनु भएको हो किन?
धन्यवाद। म एकदम सही कुरा भन्नु, म चाहिँ खासमा के अरे कामलाई भनौँ न, कर्मलाई चाहिँ ध्यान दिन्छु होइन। र प्लस अब जस्तै हजुरले भन्नुभयो ढुङ्गा बरु पग्लिन्छ कि भन्ने, एउटा मिडियाको एउटा चाहिँ होइन पर्सनले होइन, गुड पर्सनले चाहिँ एउटा गीतलाई सम्झिनु भयो नि मेरो। त्यस पछाडि हजुरले चाहिँ मलाई इन्टरभ्यू लिँदाखेरिको मजा अर्कै छ क्या। अब काम खासमा अब खासै गरिएको छैन होइन, त्यति लोकप्रियता कमाएको छैन कामले, तर पनि अब मिडियाहरूमा चाहिँ अब आफै आफै जान्नु मलाई खासै त्यति इन्ट्रेस्ट चाहिँ मलाई लाग्दैन, कामले मलाई बोलाओस् त्यस्तो लाग्छ मलाई। त्यो इन्टरभ्यू साँच्चैमा पनि एउटा यथार्थ र चाहिँ रियल इन्टरभ्यू जस्तो लाग्छ मलाई। अनि त्यसैले खासमा अलिकता इन्टरभ्यूमाहरूमा अथवा चाहिँ मिडियाहरूमा जाने मेरो क्रम चाहिँ अलिक कम नै छ मेरो चाहिँ।
हजुर, कि अन्त कतै पनि भुल्नु भएको छ, अरू केही पनि गर्दै हुनुहुन्छ कि के छ?
मेरो खासमा अब जापानमा चाहिँ मेरो दुईवटा रेस्टुरेन्ट छ होइन, उता चाहिँ भाइले होइन हेरिरहेछ, उता चाहिँ मेरो मिसेस पनि जापानमा छ, भाइ बुहारीहरू। अनि एक्सपोर्ट इम्पोर्टको काम पनि छ मेरो चाहिँ होइन, अनि एउटा सानो बिजनेस पनि छ, अनि त्यसैले यतातिर पनि बिजी छु थोरै।
हजुर, कि बिजनेसले राम्रो रिटर्न दिइरहेछ भनेर यता अलिक कमाउनु भएको कि?
यता कम आउनु भन्दा पनि साधना त अब यसमै गरियो होइन, यसबाट नै केही गर्छु भनेर, किनकि प्यासनभित्र खासमा म्युजिकमै छ। अनि तर अब बिस्तारै जाँदाखेरिमा अहिलेको एकदम म्युजिक साह्रै नै महँगो भइसक्यो क्या, अनि त्यसले गर्दा साइडमा केही नगरिकन त्यो म्युजिक फिल्डमा चाहिँ लाग्न गाह्रो नै छ अहिले, किनभने म्युजिकबाट बाँच्ने आधार अलिकता त्यति बलियो जस्तो लाग्दैन मलाई। अनि केही न केही त्यो साइडमा गर्नुपर्छ भन्ने सोच राखेर अनि म चाहिँ उता भाइसँग आबद्ध भएर काम गरिराखेको छु, मेरो एक्सपोर्ट इम्पोर्ट काम छ होइन, र त्यसले गर्दा उता पनि टाइम दिनुपर्ने भावना यतातिर केही कम दिएको छु। र प्लस सब मलाई यो फिल्डमा, म्युजिक फिल्डमा चाहिँ लाग्नलाई त्यो बिजनेसले पनि केही सपोर्ट पनि गरेको छ मलाई।
त्यसरी एकदम।
जुन नयाँ गीत अब तपाईँको रिलिज हुने क्रममा छ है, एउटा कम्पोजिसनको, तपाईँको कम्पोजिसनको गीत I guess.
हजुर, मेरो त्यो कम्पोजिसन हजुरले भन्न खोज्नु भएको चाहिँ कुन चाहिँ गीत थियो त्यो एउटा मैले त्यो फेसबुकमा राखेको छु कमिङ सुन भनेर। त्यो चाहिँ मेरो भाइ एकदम राम्रो गीतकार हुन् चाहिँ होइन, दाङका हुन्, साह्रै नै राम्रो एम भण्डारी भाइ हुन् होइन, साह्रै नै राम्रो शब्द लेख्ने भाइ हुन्। उनको चाहिँ एउटा शब्दमा चाहिँ मैले सङ्गीत भरेको छु जो चाहिँ अन्जु पन्तज्यूले गाउँदै हुनुहुन्छ। उहाँ चाहिँ अलिकति अमेरिका र के अरे कोरियाको चाहिँ एउटा म्युजिकल टुरले गर्दाखेरि अलिकति व्यस्त भएन, ढिला भयो र आइसक्नु भएको छ। अब सहकार्य चाहिँ अब भोलि अथवा पर्सि हुँदैछ त्यो गीतको चाहिँ।
हजुर, तपाईँको जुन सहकार्य भयो पहिलेदेखि नै है, 2 दशक भने चाहिँ लामो समय हो त्यो।
एकदम एकदम।
के कस्तो हुन्छ नि चुनौतीहरू थियो भन्नाले के कस्तो सजिलो हुन्थ्यो, के कस्तो गाह्रो हुन्थ्यो?
पहिला के छ भन्दाखेरि हामी चाहिँ अब क्लासिकल म्युजिक सिक्ने क्रममा सुरुमै क्लासिकल बेसमा गइयो नि त होइन। अब क्लासिकल भनेको classical is the grammar of music भन्छ कि, जस्तै क्लासिकल सिक्यो भने म्युजिकको भनौँ न अनेक विधाका म्युजिकहरूमा हामी चाहिँ इन्भल्भ हुन सक्छौँ अथवा काम गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब क्लासिकल अलिकति डेप्थ छ क्लासिकल म्युजिक। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि क्लासिकल जब क्लास जोइन गरिसके पछाडि अलिक डेप्थमा पुग्नुपर्छ, अलिकति लामो अध्ययन गर्नुपर्छ होइन, केही राम्रो लामो अध्ययन गरौँ होइन, र अनि त्यस पछाडि आउँ भन्ने क्रममा चाहिँ समय चाहिँ अलिकति लामो भयो होइन। सिक्ने क्रममै हामीले धेरै ध्यान दियौँ। त्यसले गर्दाखेरि अब अहिले अब काम गरिँदैछ। अहिले जुन सहज भइरहेको छ काम त्यो क्लासिकल म्युजिक चाहिँ लामो अध्ययनको कारणले गर्दा सहज भइरहेको छ।
हजुर, म्युजिकको क्रम कहिलेदेखि अब सिङ्गर बन्न चाहन्छु भन्ने कहिलेदेखि लाग्यो? तपाईँ दाङको मान्छे, दाङदेखि काठमाडौँ यही सिङ्गिङको लागि आउनुभयो कि के कस्तो थियो तपाईँको?
एकदम एकदम। अब एसएलसी 53 सालमा दिइयो होइन, अनि त्यस पछाडि के भन्छ अब म्युजिक सिक्नलाई चाहिँ अब त्यहाँ त थिएन नि त्यति राम्रा क्लासहरू होइन, स्कुलहरू, टिचरहरू हुनुहुन्थेन। अनि अब केन्द्रमा नै आउनुपर्ने बाध्यता त्यस बेलामा चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो म्युजिक सिक्नलाई नै भनेर पनि अब यता क्याम्पस जोइन गर्न आएको खासमा 53 सालमा।
हजुर, तपाईँको एउटा अर्को गीत छ हाम्रो श्रीजु अधिकारीजीसँगको, यो प्रीत बैमानी है, थोरै गुनगुनाउन चाहनुहुन्छ?
हजुर हो, thank you सम्झना भएछ। एकदम एकदम। त्यो गीत चाहिँ कपिल मणि भाइले लेख्नु भएको हो होइन, उहाँ पनि दाङकै हुनुहुन्छ। अनि उहाँको सङ्गीत मेरो सङ्गीतमा श्रीजु बहिनीले र मैले गाएको छौँ। यो प्रीत यो प्रीत बेमानी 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 बेमानी, यो प्रीत बेमानी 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 बेमानी, रक्षा र यो जवानी बेमानी बेमानी, यो प्रीत। Thank you.
Thank you so much, एकदमै मिठो छ तपाईँको स्वर। तपाईँले चलचित्रमा धेरै गीतहरू पनि गाइसक्नु भएको छ, चलचित्र क्षेत्रबाट नै है, त्यसमाको गीतहरूबाट नै तपाईँले अवार्डहरू पनि पाउनु भएको छ। के छ तपाईँले अझ फेरि रिसेन्ट कुनै मुभीको सङ केही गर्दै हुनुहुन्छ?
राम्रो क्वेसन गर्नु, धन्यवाद होइन। खासमा अब म्युजिक फिल्डमा लागिसके पछाडि म बिचमा चाहिँ चलचित्रमा पनि प्रवेश गरेको थिएँ। हाम्रो प्रदीप भारद्वाज दाई, उहाँले चाहिँ मलाई लङ्का मुभीबाट, स्क्रिप्ट राइटर हुनुहुन्छ उहाँ चाहिँ होइन, लङ्का मुभीमा चाहिँ मलाई डेब्यू सोलो काम गर्ने मौका दिनुभएको थियो। र प्लस त्यसमा चाहिँ मैले हिट्स एफएम 2017मा हिट्स एफएम अवार्ड पनि लिएको थिएँ होइन। श्रोताहरूले मेरो म्युजिकलाई माया गरिदिनु भएको छ, एकदमै म खुसी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लस मैले चाहिँ बिचमा त्यस पछाडि चलेछ बतास सुस्तर भन्ने मुभी पनि गरेँ, वीर भन्ने मुभी पनि गरेको छु होइन, त्यसमा म्युजिक छ मेरो, सुरेश अधिकारी दाई र मेरो छ। अहिले चाहिँ रिसेन्टली चाहिँ मैले हाम्रो आदरणीय दाई शिवश्रेष्ठ उहाँको मुभी बन्दैछ होइन, त्यसमा चाहिँ मैले पनि सङ्गीत भर्ने मौका पाएको छु। नागेन्द्र घिमिरे दाई र प्लस शिवश्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा चाहिँ लोक बेसको र आइटम गीतमा चाहिँ मेरो म्युजिक त्यसमा छ होइन, र अन्जु पन्तजी र मेरो भोकल छ लोक बेसमा चाहिँ। आइटम गीतमा चाहिँ मिना निरौलाजीको छ होइन। त्यो अब रिसेन्टली अब तिहार पछाडि सम्भवतः त्यो रिलिज हुन्छ मेरो विचारमा।
हजुर, प्रोसेसमा हुनुहुन्छ अझ बढी राम्रो काम गर्दै जानलाई।
धेरै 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 धन्यवाद हजुरलाई।
अरू केही अन्त्यमा आफ्नो दर्शकहरूलाई या अरू कुनै तपाईँहरू जस्तै हुन्छ नि सिङ्गर बन्न चाहनेहरू, यो फिल्डमा आउन चाहनेहरूलाई केही भन्न चाहनुहुन्छ? कस्तो के कठिन हुन्छ, कस्तो के हुन्छ?
मतलब अब म्युजिक फिल्डमा चाहिँ साँच्चै नै लाग्नुहुन्छ होइन। अब नयाँ इनकमिङ होइन, अपकमिङहरूलाई साथीभाइहरूलाई चाहिँ के चाहन्छु भन्दाखेरि म्युजिक भनेको त्यति सजिलो त छैन होइन। राम्रो अध्ययन, लामो अध्ययन, राम्रोसँग राम्रो गुरु पक्रेर होइन, अनि यो फिल्डमा आउनुहोस् भन्न चाहन्छु। अनि के भन्छ, क्लासिकल सिक्नुहोस् होइन, अनि केही राम्रोसँग सिकेर मात्र यो फिल्डमा लाग्नुहोस्, किनकि अलिकति अलिक कम्पिटिसनको ऊ छ होइन, मार्केट छ र प्लस यस्तो महँगी पनि छ। त्यसले गर्दाखेरि ट्यालेन्ट भयो भने हजुरहरूलाई चाहिँ कमर्सियल्ली मार्केटमा चाहिँ बिक्न सजिलो हुन्छ, कि राम्रो काम पनि राम्रोसँग दिन सक्नुहुन्छ होइन। अहिले चाहिँ एकदम यो फास्ट फुडको जमाना छ नि, जस्तै खाना पनि फास्ट फुड, म्युजिक पनि फास्ट फुड टाइपको, मतलब कि छिटै चम्किने, छिटै चाहिँ हिट हुने र छिटै सेलाउने टाइपको त्यस्तो जमाना छ अहिले होइन। त्यसमा पनि केही पृथक काम गरेर चाहिँ आफूलाई जीवन्त हुने केही कामहरू दिनुहोस् होइन, राम्रोसँग राम्रो गुरु पक्रेर राम्रो अध्ययन गर्नुहोस् भन्न चाहन्छु मैले।
हस्, अलि बेरको लागि भयो भने जोडिदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, thank you so much तपाईँलाई।
Thank you. तपाईँको चाहिँ हाम्रो डाँफे टिभी र प्लस करुणा बहिनी होइन, होस्ट र प्लस हाम्रो क्यामेरा पर्सन पूजा बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ एउटा अवसर दिनुभयो यो मिडियामा, तपाईँहरूको मिडियामा केही आफ्ना चाहिँ भलाकुसारी गर्ने म्युजिकका कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लस अब आउन थालेको चाहिँ यो चाडपर्व दसैँ तिहार एकदम राम्रोसँग मनाउनुहोस् होइन, दर्शकहरू श्रोताहरूलाई म यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, तपाईँको गीतहरू पनि अलि धेरै आओस् है, मार्केटमा अलिकति धेरै राम्रोसँग आओस्। म्युजिकलाई तपाईँको प्यासन भन्नुहुन्छ, अलि धेरै फोकस भएर लाग्नु होला, त्यही हो।
Thank you, thank you, thank you so much, thank you so much.
Thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई इन्टरभ्यू भनिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। Thank you.